नमस्कार, सिडी नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबको लागि हामीले विशेष आग्रह र अनुरोध गरिरहेका छौँ। हाम्रा सृजनाहरू, हाम्रा भिडियोहरू यहाँलाई कस्तो लाग्छ पक्कै पनि रचनात्मक आलोचनाको हामीले सधैँ अपेक्षा गरेका छौँ। यतिखेर हामी युट्युबमा ट्रेनिङ नम्बर 1 मा रहेको हेर्ने कथाको नालीबेली र त्यसपछि आएका सामाजिक सञ्जालमा पक्ष र विपक्षमा यस विषयमा भएका कुराकानी र प्रधानमन्त्री स्वयंले उनलाई नागरिकता बनाउनको लागि गरेका पहल लगायतका इस्युहरूले अहिले सामाजिक सञ्जाल तातिरहेको छ। उनका छोराले पनि आफ्ना कुराहरू राखिसकेका छन्। यी सबै सन्दर्भहरूको आजको सामग्री रहेको छ। विद्या चापागाईको युट्युब सिरिज हेर्ने कथा यो साता टक अफ the nation बनिसकेको छ, जसको पछिल्लो एपिसोड हेरेर धेरै नेपालीहरू भावविह्वल बनेका छन्। यो एपिसोडमा 35 वर्ष अघि काठमाडौँबाट भागेर गोर्खाको चुम भ्यालीमा पुगेका प्रकाश तामाङ भनिने काले मोक्तानको पारिवारिक पूर्ण मिलनबाट रोमाञ्चक डकुमेन्ट्रीको रूपमा प्रस्तुत गरिएको थियो। हेर्ने कथाको टिमले प्रकाशको धमिलो सम्झनालाई पछ्याउँदै भोजपुर बस्ने उनको परिवारसम्म पुर्याइदियो। कालेलाई माया मारिसकेका बुबा आमा, दाजुभाइ र दिदीबहिनीहरूले अकल्पनीय रूपमा उनलाई आँखा अगाडि देख्न पुगे र एउटा अभूतपूर्व पूर्ण मिलनको दृश्य क्यामेरामा कैद भयो। यस क्षण कसैको पनि आँखा उभानो रहन सकेन। यो आँसु खुसीको थियो। दशैंमा फेरि फर्किने बाचासहित काले तामाङ भोजपुरबाट आफ्नै कर्मभूमिमा फर्केको सम्म कथा हेर्ने कथाले पेश गरेको छ। यो कथा एक वर्ष अगाडि नै सुटिङ गरिएको थियो। विभिन्न प्रदर्शनहरूमा देखाए पश्चात अहिले युट्युबमा अपलोड भएको छ। अपलोड भए लगत्तै भाइरल हुन पुग्यो। यो हामीले लेख्दासम्म करिब 75 लाख भ्युज पुगिसकेको छ। भिडियोले सबैलाई भावुक त बनायो नै, यसलाई लिएर विभिन्न दृष्टिकोणहरू समेत आउन थालेका छन्। कसैले प्रकाशलाई आजका दिनसम्म बिना पारिश्रमिक काममा लगाएको भन्दै उनका साहुप्रति आक्रोश व्यक्त गरेका छन्। कोहीले उनीप्रति करुणा देखाउँदै आर्थिक सङ्कलनको अभियान सञ्चालन गरेका छन्। कसैले यो भिडियोबाट हुने आम्दानीको केही हिस्सा प्रकाशले पाउनुपर्छ भन्ने तर्क गरेका छन्। केही पेशेवर आलोचकहरूले चाहिँ हेर्ने कथा टिमले आँसुको व्यापार गरेको आरोप पनि लगाउन भ्याएका छन्। जे भए पनि प्रकाशको जीवनमा अब नयाँ ट्विस्ट आउने पक्का छ र त्यो आइसकेको छ। हेर्ने कथा टिमले सुटिङ सकिएपछि उनलाई भोजपुरबाट काठमाडौँ ल्याएर छोडेको थियो। काठमाडौँमा बस्ने प्रकाशका साहुका छोराले छेकम्बरसम्म पुर्याइदिए। परिवारलाई दिएको बाचा पुरा गर्दै प्रकाश गत वर्ष दशैंमा फेरि भोजपुर पुगे। यसपालि फर्किँदा साहुका विदेश बस्ने छोराले 1 लाख रुपियाँ र काठमाडौँ बस्नेले 60,000 रुपियाँ पठाइदिएका थिए। त्यो पैसा बोकेर नफर्किने गरी भोजपुर हिँडेका थिए प्रकाश, तर लामो समय घरमा टिक्न सकेनन्। प्रकाशका अनुसार घरको आर्थिक अवस्था दयनीय थियो। आफ्नो जग्गा जमिन छैन। बुबाको आग्रहमा एक हल गोरु किनिदिए। कान्छो भाइलाई विदेश जान 40,000 रुपियाँ दिए। चाडबाड मनाए। उताबाट ल्याएको पैसा सकियो। नागरिकता बनाउन प्रयास गरे पनि आवश्यक कागजात अभावले सफल भएन। 5-6 महिना गाउँमा बस्दा गरी खाने मेलो भेटेनन्। अन्तत फेरि छेकम्पार फर्किएका हुन्। अहिले उनी पुरानै साहुकोमा पुगेका छन्। साहुले यसपालि उनलाई दैनिक 1000 रुपियाँ ज्याला दिने वचन दिएका छन्। यद्यपि अब उनी छेकम्पार बसिरहने सुरमा छैनन्। आर्थिक सहयोग पनि राम्रै जुट्ने अवस्था भएपछि उनले भोजपुर फर्किने सोच बनाएका हुन्। नेपाल प्रेससँगको फोन सम्पर्कमा उनले एउटा घर र अलिकति जग्गा जमिन भएमा खेती गरेर खाने इच्छा व्यक्त गरे। यो हामीले नेपाल प्रेसबाट लिएका थियौँ र यो समाचार आइसकेपछि त्यसपछिको समाचार प्रकाशलाई साउले दिने भए 10 लाख चुम भ्यालीबाट यसरी भयो विदाई भनेर नेपाल प्रेसले फेरि अर्को समाचार लेखेको छ। हेर्ने कथाको हराएका वर्ष मार्फत 35 वर्षपछि परिवार भेटेका प्रकाश तामाङ काले चुम भ्यालीबाट भोजपुरका लागि बाटो लागेका छन्। उनलाई जनप्रतिनिधि साउ लगायतले खादा लगाएर विदा गरे। प्रकाशको विदाईमा वडा नम्बर 7 छेकमपारका अध्यक्ष टसी दोर्जे लामा, स्थानीय प्रहरी चौकी र अगुवाहरूको भेला भएका थिए। चुम्नुब्रिङ गाउँपालिकाका अध्यक्ष निमा लामाका अनुसार प्रकाशलाई साहु टासी लामाले पारिश्रमिक स्वरूप 10 लाख दिने भएका छन्। यस्तै गाउँपालिकाले 1 लाख रुपियाँ दिने भएको छ। लामाले नेपाल प्रेससँग भने, आज प्रकाशलाई छरछिमेकी समेत भेला भएर हार्दिकतापूर्वक विदाई गरिएको छ। प्रकाशको बैंक खाता खोल्न साथ साहुले 10 लाख र गाउँपालिकाले थप 1 लाख दिनेछौँ। उनले आफू काठमाडौँमै भएकोले प्रकाशलाई त्यहाँ आएपछि प्रधानमन्त्रीसँग भेटेर भोजपुर पठाउने बताएका छन्। प्रकाशको पारिवारिक मिलनले भावुक बनाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले समेत एकपटक प्रकाशलाई भेटेर उनको कुरा सुन्न चाहेको इच्छा राखेका थिए। दशैंमा फेरि फर्किने बाचासहित पोहोर चुमभ्याली फर्किएका प्रकाशलाई नागरिकता साथै रोजगारी सहयोगका लागि चौतर्फी ढाडस मिलेपछि प्रकाश आजै भोजपुरतर्फ लागेका हुन्। हेर्ने कथाको पेजबाट हामीले अर्को लिएका छौँ, यो हालसालैको हो। चुमभ्यालीका प्रकाशका साहु टासीका छोरा छेतनसँग आज हाम्रो भेट भएको थियो। काठमाडौँ बसेर 12 कक्षासम्म पढेका 23 वर्षका छेतन अहिले सामा गाउँमा स्कुलमा पढाउँछन्। हामीलाई त धेरैले नराम्रो भने, गाली गरे, हाम्रो कुरा पनि राखिदिनुहोस् न, छेतनले भने। छेतनसँग गरिएको कुराकानी उनकै शब्दमा। हामी ठुलो मान्छे होइनौँ, सबैले साहु भने पनि हामी धनी मान्छे पनि होइनौँ। आम्दानी भनेको त्यही किरा मात्र हो, त्यो पनि सधैँ भेटिँदैन। बाउ आमाले पढेको पनि छैन, बोल्न पनि जान्दैनन्। मलाई पहिलाको कुरा त धेरै थाहा छैन, तर सुनेको छु प्रकाशलाई गाउँमा लिएर जाने मेरो काका हो। मेरो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरो बुबा र काकाको एउटै श्रीमती थियो। श्रीमती बित्नुभयो। त्यसपछि काका चाइनाको केरुङमा अर्को बिहा गरेर घर ज्वाइँ बस्न जानुभयो। मेरो बुबाले पनि अर्को बिहे गर्नुभयो। मेरो आमासँग बुबाको बिहे हुनु अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा हुनुहुन्थ्यो। मेरो बुबा र प्रकाशको उमेर पनि 5-7 वर्ष मात्रै फरक होला। प्रकाशले मेरो बुबालाई दाई भन्नुहुन्छ अनि मेरो आमालाई चाहिँ दिदी भन्नुहुन्छ। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवारमा जसरी हुर्केको हो, सामाजिक सञ्जालमा आए जस्तो अन्याय गरेको छैन। पहिलादेखिको चलन चल्ती चाहिँ घरमा दुईवटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र अर्कोले खेतीपाती हेर्ने, अर्काले चाहिँ चौरी हेर्ने। प्रकाशले चौरी हेर्थे, मेरो बुबाले चाहिँ घर खेत हेर्थे। हामी सानो थियौँ, हामीलाई स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हो। मलाई घरको कामहरू सिकाउने उहाँ नै हो। मैले खास काका भन्नु पर्थ्यो उहाँलाई, तर सबैले पक्का भन्ने भएर म पनि पक्का भन्छु। प्रकाशले कहिले पनि पैसाको कुरा गरेनन्, हामीले पनि गरेनौँ। तर बेला बेला बाउआमा खोज्न जान पाए हुन्थ्यो भन्थ्यो। बुबा आमाले पनि बाहिरी संसार खासै देखेको थिएन, कहाँ जाने। प्रकाश घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षेनी घोडे जात्रा हुन्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। हाम्रो घरबाट ड्रेस लगाएर प्रकाश नै जान्थ्यो। गोठालाको चलन चाहिँ कस्तो भने सिजन हुन्छ, गाउँभरिको चौरीको जिम्मा लिनुपर्छ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छाड्न मिल्दैन, वचन दिइसकेको हुन्छ। तपाईँले लिएर जाने बेला चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो, त्यही भएर पठाउन अप्ठ्यारो मानेको हो मेरो बुवाले। 10 दिनमा ल्याइदिनु भनेको हो। अनि तपाईँहरू पनि अन्जान मान्छे हुनुभयो, नचिनेको मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु, त्यही भएर त्यस्तो भनेको हो। साउ भएर यस्तो भनेको होइन। अनि तलबको कुरामा चाहिँ अब घर परिवार जस्तै भएपछि स्यालेरी कसरी दिनु, के कुरा गर्नु। अनि हाम्रो गाउँका बाहिरको मान्छेले किरा टिप्न पनि पाउँदैनन्, तर प्रकाश दाईले किरा टिप्दा गाउँको मान्छेले केही भन्दैनन्, देखे नदेखे जस्तै गरिदिन्थ्यो। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो घरकै लागि। अस्ति बाआमा भेटेपछि पो उसलाई मेरो पनि बाउआमा रहेछन् जस्तो लाग्न थालेको, पैसाको महत्त्व लाग्न थालेको। उसले के कमाउँथ्यो हाम्रै घरका लागि खर्च गर्थ्यो, उसले जे कमाउँथ्यो हाम्रै घरका लागि खर्च गर्थ्यो। उसलाई गोठालो काम मनपर्ने अर्को कारण पनि छ। उसलाई जनावर एकदमै मनपर्छ। ऊ घरमा आउँदा कुकुर बिरालोको छाउरा लिएर आउँछ। हरेक जनावर उसलाई मनपर्छ। माथि गोठतिर मान्छेहरूले चौरीका बाछा बाछीहरू दुध खान दिँदैनन्, तर पक्का दाईले त्यस्तो गर्दैनन्, लुकी लुकी खान दिन्छन्। हामीले नागरिकता पनि बनाइदिन खोजेको, तर त्यही हो, मिलेन। पाल्जोर भन्ने दाई छन्, अहिले फ्रान्समा छन्। हाम्रा बाउ र काकाको बितिसकेकी साझा श्रीमतीको छोरा।
उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ। उसले र प्रकाशले सँगै काम सँगै समय बिताएका थिए गाउँमा। ऊ कुरा बुझ्नेछ। पाल्जोरले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेका थिए, तर नागरिकता नभएर अंश दिन पनि मिलेन। प्रकाशको बिहे पनि गरिदिन खोजेको गाउँमै, तर आफ्नो नागरिकता नभएपछि बच्चाहरूको पनि नागरिकता हुँदैन भनेर प्रकाशले बिहे गर्नै मान्नु भएन। बुबासँग कुरा भइराख्छ। बुबा पनि खुसी नै हुनुहुन्छ। यत्रो वर्ष बसेको मान्छे माया त लागिहाल्छ नि। सम्बन्धको हिसाबले छोड्न मन थिएन, तर उसको इच्छा। केरुङमा बस्ने काकाले 10 लाख दिन्छु भनेको छ, अनि फ्रान्समा बस्ने दाइले 2 लाख। उसलाई भोजपुरमा कसले जग्गा दिन्छु भनेको छ रे। दिए हुन्थ्यो, नागरिकता बन्ने हुन्थ्यो। बरु मिल्छ भने त चुमबाटै नागरिकता दिए हुन्थ्यो। उसले हिमाली भेग बुझेको छ, भोजपुर बुझेको छैन। मेरो विचारमा त ऊ बाउ आमाको मुख हेरेरै भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ भने त अझै पनि फ्रान्समा बस्ने पाल्जोर दाइले आफ्नो भागको अंश दिन्छु भनेको छ। केरुङ बस्ने काकाले पनि हामीले पनि उसको भोजपुरमा बिहे गरे पनि चुम आएर बिहे गरे पनि बिहे खर्च पनि दिन्छौँ भनेका छौँ। म त अहिले सानो नै छु, तर पनि प्रकाश मेरो बुवा जस्तो मान्छे हो। उसलाई भविष्यमा मैले गर्न सक्ने सबै सहयोग गर्न तयार छु। छेतेन दोन्डुप।